दुनियाँमा कामै नलाग्ने वस्तु के छ? ल भन्नुहोस् हजुरहरूले। अब म यहाँहरूलाई एउटा मिठो कथा सुनाउँछु, त्यसपछि यहाँहरू अरू पनि कमेन्ट गर्दै गर्नुहोला काम नलाग्ने वस्तु र कथा सुनाउँछु। एउटा गुरुजीले शिष्यलाई भन्नुभएछ, हेर भाइ, संसारमा सबभन्दा काम नलाग्ने वस्तु जे छ त्यो लिएर आऊ जाऊ, अनि बल्ल तिमीलाई मैले शिष्य बनाउँछु। यो संसारमा सबभन्दा काम नलाग्ने वस्तु जे छ त्यो लिएर आऊ जाऊ, अनि बल्ल तिमीलाई म शिष्य बनाउँछु। शिष्य गएछ खोज्नको लागि, काम नलाग्ने वस्तु त जति पनि पाइन्छ नि त, के लगेर देऊ त भनेर सुरुमा ढुङ्गा उठाएछ अनि सोचेछ, अरे यो ढुङ्गा त काम लाग्छ, घर बन्छ, के के बन्छ, इँटा बन्छ अथवा सिमेन्ट बन्छ, के के बन्छ। माटो लान्छु, माटो भाँडाहरू बन्छन्, अनेक थरीका वस्तुहरू बन्छन्, माटो त झन् सबभन्दा बढी काम लाग्ने वस्तु रहेछ। पानी, पानी बिना जीवन चल्दैन। वृक्ष, वृक्ष पनि काम लाग्छ। अरे के छ हो काम नलाग्ने वस्तु संसारमा? जे छुन्छ त्यो काम लाग्ने छ। फालिएका गिट्टीहरू, फालिएका चाहिँ त्यो पात्रहरू पनि सबै काम लाग्ने छन्, कहीँ न कहीँ काम लाग्छ। इँटा, ढुङ्गा, पत्थर, माटो, पानी, जल, वृक्ष सबै कुरा काम लाग्छ बा। अनि दुनियाँमा काम नलाग्ने वस्तु के रहेछ, गुरुजीलाई के लगेर दिने होला मैले भनेर बडा चिन्तित भयो त्यो मान्छे। खोज्या खोज्दै खोज्या खोज्दै एक हप्ता बित्यो, केही पनि भेट्दैन त बा। दुनियाँमा काम नलाग्ने वस्तु त सबै काम लाग्छ, काम नलाग्ने वस्तु के होला त भनेर अन्तिममा उसले सोचेछ, पक्कै पनि काम नलाग्ने वस्तु चाहिँ मान्छेको गोबर होला भन्ने सोचेछ उसले। के काम त्यसको काम छैन, दुर्गन्धित वस्तु हो। त मान्छेको जुन बिष्टा गोबर छ, मान्छेको आका जुन छ, पक्कै पनि यही वस्तु काम नलाग्ने होला भनेर उसले टपरीमा उठाउन थालेछ। त्यो गोबरबाट आवाज आएछ, ए मान्छे मनुवा, खबरदार मलाई नछु भनेछ, नछो मलाई। मान्छेले भन्यो, किन नछुने? मेरो गुरुजीले भन्नुभएको छ दुनियाँमा काम नलाग्ने वस्तु लिएर आउने भनेर, मेरो दृष्टिमा तिमी नै काम नलाग्ने लाग्यो मलाई। त्यो गोबरबाट आवाज आएछ, काम नलाग्ने म होइन, काम नलाग्ने तिमी हो। किन? हिजोसम्म म अन्न ब्रह्म थिएँ, मलाई सबैले पूजा गर्थे, टीका लगाउँथे, अन्न ब्रह्मको स्वरूप भन्थे, रसो विष्णु जल विष्णुको स्वरूप भन्थे। एक दिनको मान्छेको सङ्गतले म ब्रह्मबाट विष्टा भएँ। एक दिनको मान्छेको सङ्गतले म ब्रह्मबाट के भएँ? विष्टा भएँ। त्यसैले यो मान्छेको सङ्गत मलाई गर्नु छैन। काम नलाग्ने म होइन, तिम्रो शरीर हो। अब त्यो शिष्य खाली हात गुरुको आश्रममा फर्किएर आएछन्। गुरुदेव, बाबु केही ल्यायौ त काम नलाग्ने वस्तु? शिष्यले निहुरेर भनेछ, गुरुदेव ल्याएँ। के ल्यायौ त? यो शरीर नै ल्याएँ। यो शरीर नै सबभन्दा काम नलाग्ने वस्तु रहेछ। गङ्गाजीको जल पियो भने पनि यो शरीरले मूत्र बनाइदिन्छ, भगवानको प्रसाद खाए पनि विष्ठा बनाइदिन्छ। सबभन्दा काम नलाग्ने यो शरीर रहेछ। अरू सबै जनावरको शरीर काम लाग्छ, मरेपछि मादल बन्छ, डमरू बन्छ, खैँजरी बन्छ, तर मान्छेको छाला पनि काम लाग्दैन। मृगको छाला चर्म बन्छ, बाघको छाला बाघाम्बर बन्छ, तर मान्छेको छाला केही पनि बन्दैन। बाख्राको छालाले तुम्बुरु बन्छ, खैँजडी बन्छ, तर मान्छेको शरीर काम लाग्दैन। यसलाई जलाउनुपर्छ, वेस्ट गर्नुपर्छ, फाल्नुपर्छ, गाड्नुपर्छ। न बाँचन्जरी न मरेपछि काम नलाग्ने भनेको त मान्छेको शरीर नै रहेछ। त्यसैले यो शरीर मैले हजुरमा समर्पण गरेँ। गुरुजीले भन्नुभयो मुस्कुराएर, बाबु हो, सत्य कुरा हो। यदि यो शरीरद्वारा भगवानको भक्ति भएन, जप भएन, स्वाध्याय भएन, प्रभु सुमिरन भएन, तपस्या भएन, तीर्थयात्रा भएन भने दुनियाँमा सबभन्दा काम नलाग्ने वस्तु भनेकै शरीर हो। ल, यदि यो शरीरले भगवानको भक्ति भजन गर्दैन, यदि यो शरीरले सत्कर्म गर्दैन भने यो शरीर के कामको भन्नुहोस् त? खाएको छ, विष्ठा बनाएको छ, खाएको छ, सुतेको छ, विष्ठा पैदा गरेको छ, जे खाए पनि त यो त विष्ठा पैदा गर्ने फ्याक्ट्री नै हो। महात्माहरूले भन्ने गर्नुहुन्छ, मलमूत्र पैदा गर्ने फ्याक्ट्री हो यो। त्यसकारण यो शरीरको माध्यमबाट भगवान प्राप्त गर्न सकिन्छ। हेर्नुहोस् है, यदि प्रयोग गर्न जान्यो भने शरीरम रोगमन्दिरम पनि हो र शरीरको माध्यमबाट भगवत तत्त्व प्राप्त हुन्छ, मुक्ति प्राप्त हुन्छ। यसलाई प्रयोग गर्न जान्नु पर्यो, यसलाई लगाउन जान्नु पर्यो। यदि यसलाई बिगार्यौँ भने भोगमा लाग्छ, यसलाई सही सपार्यौँ भने योगमा लाग्छ। यसलाई बिगार्यौँ भने संसारको प्रपञ्चमा डुब्छ, यसलाई सपार्यौँ भने भगवानको भक्ति भजनमा डुब्छ। यसलाई सही ठाउँमा लगायौँ भने भगवानको धाम पाइन्छ, यसलाई गलत ठाउँमा लगायौँ भने नरकादि पाइन्छ। त्यो यो शरीरको उपादेयता, यसको चाहिँ उपलब्धता, यसको चाहिँ कुन ठाउँमा प्रयोग गर्ने भन्ने कुरा बुझेर यदि यसलाई सही ठाउँमा लगायौँ भने बल्ल यसको महत्त्व जागृत हुन्छ। गुरुले भन्नुभएछ, यदि आहार निद्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणाम। खाने पिउने, पैसा कमाउने, घर बनाउने, बच्चा बच्ची पैदा गर्ने, जन्मने मर्ने यति मात्र गर्ने हो भने त पशुभन्दा पनि निकृष्ट हो मान्छे। यी सबै वस्तुबाट माथि उठेर भगवानको भक्ति भजन गर्दै यदि जीवनलाई अगाडि बढाइन्छ भने अनि बल्ल जीवनको उपलब्धता छ। यदि यो शरीरलाई भगवानको भक्ति भजनमा लगाइएन भने शरीर यो जीवन नै काम नलाग्ने वस्तु हो। यदि शरीरलाई भगवानको भक्ति भजनमा लगायौँ भने सबभन्दा काम लाग्ने वस्तु पनि यही हो। सबभन्दा काम नलाग्ने वस्तु पनि यही शरीर हो। सबभन्दा बढी काम लाग्ने वस्तु पनि यही शरीर हो भन्ने बुझौँ हामीले है। हुन्छ।